नमस्कार। अस्ति मैले सूचनामूलक भिडियो बनाएर हाल्दै थिएँ अनि बिचमा अलिकति गन्डागोल भयो, त आज फेरि मैले एउटा छोटो भिडियो बनाएर हाल्ने निर्णय गरेँ। त्यो चाहिँ के भन्दाखेरि अहिले हाम्रा गाउँ बस्तीमा, सहरमै पनि धेरै पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ हगि। कतिजनालाई त सरकारी जागिर रुचाउनुहुन्छ, तर कतिजनालाई चाहिँ आफै उद्यमी बन्ने रहर होला, सपना होला हगि, तर उहाँहरूलाई बाटो थाहा हुँदैन। तपाईहरूले सहरमा बस्नेहरूले त सुनिरहेको, कता कता मिटिङ्सहरू पनि भइरहेको हुन्छ, तर गाउँ बस्तीमा बस्नेहरूलाई चाहिँ सायद थाहा छैन होला भनेर मैले तपाईहरूलाई बताउने जमर्को गर्दैछु। तपाईहरूले सामाजिक सञ्जालमा या पेपरतिर एमएसएमई को विषयमा सुन्नुभएकै होला। एमएसएमई भनेको के हो त? एमएसएमई चाहिँ एउटा एब्रिभिएसन हो। एम भनेको माइक्रो, एस भनेको स्मल, एम भनेको मिडियम, ई फर एन्टरप्राइज। हगि अब नेपालीमा चाहिँ यसको उल्था गर्दाखेरि एम माइक्रो भनेको सूक्ष्म, त्यहाँदेखि अर्को एम एस फर स्मल भनेको लघु, अनि मिडियम भनेको मध्यम उद्योगहरू। अघि अब यसमा चाहिँ कसले चाहिँ फाइदा पुर्याउन सक्छ त? यो भारत सरकारको एउटा ठुलो योजना हो। अनि यस फाइनेन्सियल इयर 25-26 मा त झन्डै 10 लाख महिला अनि एससी एसटीलाई 2 करोड पर एनम गरेर झन्डै 10,000 करोडको बजेट आवंटन भएको छ। यो भन्दैमा अरूले चाहिँ गर्नु पाउँदैन भन्ने होइन, सबैले गर्नु पाउँछ। अघि यसमा इन्डिभिजुअलले चाहिँ गर्नु पाइँदैन, यो फाइदा उठाउनु पाइँदैन। यसमा कसले गर्न पाइन्छ भने चाहिँ तपाईँको यदि फर्म रेजिस्ट्रेसन छ, प्रोप्राइटरसिप छ, एनजिओ छ, हगि अरू कुनै पनि अर्गनाइजेसन रेजिस्टर्ड छ भने चाहिँ तपाईहरूले गएर यो एमएसएमई को उसबाट तपाईहरूले लोन निकालेर आफ्नो सपना साकार गर्नुलाई अघि बढ्न सक्नुहुन्छ। हगि अब यसको अफिस चाहिँ कहाँनिर छ त भन्दा यसको विषयमा तपाईहरूले अलिअलि त गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। अनि योभन्दा धेर जानकारी प्राप्त गर्नुलाई चाहिँ तपाईहरूले सिक्किममा तादोङमा छ यसको अफिस। हगि अनि मलाई लाग्छ तपाईहरूले यदि उद्यमी बन्ने हो भने त तपाईहरूले सिक्किममा धेरैवटा डिपार्टमेन्टहरू छ, त्यहाँ पनि आफ्नो रेजिस्ट्रेसन गरिसक्नु भएको छ होला। जस्तै माथि कार्पेट ह्यान्डलुम एन्ड ह्यान्डिक्राफ्ट, त्यहाँ पनि रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ तपाईँले। त्यहाँदेखि इन्डस्ट्री डिपार्टमेन्टमा गर्नु सक्नुहुन्छ तपाईँले। अर्को यो विश्वकर्मा पोर्टलमा गएर गर्नु सक्नुहुन्छ। हगि there are so many avenues, यति बेसी छ अघि गर्नुपर्ने। अनि तपाईहरूले पनि यसको विषयमा पढेर आफू नै उद्यमी बनेर अघि बढ्नुभयो भने, अहिले त सरकारले पनि भन्दैछ हर घर एउटा उद्यमी बनिनुपर्छ भनेर, तपाईहरूले सरकारसँग गएर सोधेर बुझेर आफू उद्यमी बन्नुहोस्। अनि आफू उद्यमी भएपछि आफू त मालिक बन्नुहुन्छ हुन्छ, तर तपाईँले अन्य धेरैलाई पनि रोजगारको अवसर प्रदान गर्न सक्नुहुन्छ। त्यसै कारण तपाईहरूलाई विशेष गरी पढे लेखेका भाइ बहिनीहरूलाई यो एमएसएमई को विषयमा अलिकति अध्ययन गर्नुहोस् भन्ने निवेदन चढाउँदछु। धन्यवाद।